ठिकै हो, तर हामीले एउटा कुरा बुझ्नु पनि पर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो स्वाधीन देशलाई ब्रिटिसहरूको हात गुलामीबाट मुक्त गराउनु हाम्रो जातिको कति योगदान थियो। हाम्रो जातिहरूको हाम्रो दार्जिलिङबाट अनि देशको विभिन्न क्षेत्रबाट पनि गोर्खा कम्युनिटिजले यो देशलाई आजाद गराउनको निम्ति, ब्रिटिसको हातबाट आजाद गराउनको निम्ति धेरैले आफ्नो बहुमूल्य योगदान दिएका छन्। धेरैले दलबहादुर गिरी, उहाँलाई जेलमै अत्यधिक पीडाले उहाँलाई मारिएको थियो, लास्टमा उहाँको देहान्त भयो, होइन। हाम्रो मल्ल, दुर्गा मल्ल, 24 वर्षको उमेरमा उहाँलाई लाल किल्लामा उहाँलाई फाँसीमा चढाइएको थियो। यस्ता धेरै स्वाधीनता सङ्ग्रामीहरू छन् देशको निम्ति, जसको नाम हामीलाई थाहा छैन। अहिलेको पिँढीलाई हामी स्वाधीनता सङ्ग्रामी भन्दाखेरि एकैचोटि महात्मा गान्धी मात्रै बुझ्छौँ, जवाहरलाल नेहरू बुझ्छौँ, देशका ठुला ठुला नेताहरू बुझ्छौँ, उहाँहरूको नाम सही छ, तर हाम्रो योगदान कति छ, गोर्खा जातिको योगदान कति छ, हाम्रो गोर्खा जातिको कसले यो देशलाई स्वाधीनता गराउनको निम्ति आफ्नो बहुमूल्य अमूल्य जिन्दगी बलिदान गरिदिए, त्यो इतिहास जान्नु पनि जरुरी छ। र हामीले देशको अगाडि, हामीले हाम्रो समाजको अगाडि हामीले गर्वले भन्न सक्नुपर्छ, फल्ला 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 पनि यो देशको निम्ति मरिमेटेको, यो देशको निम्ति शहीद भएको, यो देशको उन्मुक्तिको निम्ति, गुलामीको हातबाट मुक्ति गराउनुको निम्ति हाम्रो पनि फल्ला फल्लाले आहुति दिएको हो भन्ने कुरा हामीलाई पनि थाहा हुनुपर्छ। तब मात्र गोर्खा यो देशको हो र उनीहरूले जे मागिरहेका छन् त्यो सही कुरा हो भन्ने कुरा हुन्छ। हामी देशको अन्य ठुल्ठुला आन्दोलनकारीहरूको नाम मात्रै होइन, हामीलाई हाम्रो पनि इतिहास याद हुनुपर्छ। यो देशको उन्मुक्तिको निम्ति जुन हामीले खुन बगाएका छौँ, त्यो खुन बगाउने, उत्सर्ग दिने महान व्यक्तिहरूको जो गोर्खा कम्युनिटिजमा छ उनीहरूको पनि नाम थाहा हुनुपर्छ र आउँदो दिनहरूमा उनीहरूको नाम यस मञ्चबाट पनि सबलाई थाहा होस् भन्ने आशा राख्दै र यो गणतन्त्र दिवस मनाउनु हुने समस्त देशवासीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमको समस्त कमिटीवर्गलाई पनि बधाई दिँदै यो कार्यक्रम हर साल यसरी नै मनाइरहन पाऊँ भन्ने आशा राख्दै मेरो विचार यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद र भारत माता के जय।